भुवनले भुन्टीलाई पनि थर्काएका छन्, तिमी घर छोडेर हिँड्दाखेरि चाहिँ हामीलाई सोध्नु पर्ने थिएन, मलाई सोध्नु पर्ने थिएन, यत्तिकै मेरो दुःखमा भएको भाइलाई, बिरामी भएको भाइलाई उठाएर हिँड्न मिल्छ भनेर चाहिँ उनले बेसरी थर्काएका छन्। त्यो सुनिसके पछाडि चाहिँ भुन्टीले मलाई माफ गर्नुहोला दाइ, किन भन्दा तपाईँहरूको घरमा झगडा परिराखेको थियो, तपाईँको र भाउजूको झगडा परिरहेको थियो, साह्रो साह्रो बोलिराख्नु भएको थियो, म त्यहाँ आउन उचित ठानिनँ र उहाँलाई पनि एकदम धेरै गाह्रो भइरहेको हुनाले बाहिर लगेपछि फ्रेस हुनुहुन्छ कि भन्ने सोचेर चाहिँ मैले लिएर आएको हो र आएँ लिएर, अनि त्यसपछि यताउता घुमाएँ डुलाएँ। अहिले उहाँले अलिकति फ्रेस भएको जस्तो महसुस गर्नुभएको छ। त्यसैले मैले माथिबाट बल्ल बल्ल तल लिएर आएँ, त्यसपछि यो व्हिल चेयरमा हालेर चाहिँ लिएर घुमाएर आएकी हुँ। अलिअलि हिँडाएँ पनि, दुई चारवटा पाइला उहाँ हिँड्नुभयो पनि, थोरै राम्रो बोल्नु पनि भएको छ। त्यसैले मैले राम्रोको लागि लिएर हिँडेको हुँ दाइ, मलाई माफ गर्नुहोला भनेपछि चाहिँ भुवनले ल हिँड अब घर भनेर लिएर हिँडेका छन्। तपाईँहरूलाई चाहिँ यो जेठाजु बुहारीको सम्बन्ध कस्तो लाग्छ, भूपेन्द्र कस्तो लाग्छ, कमेन्ट गर्न नबिर्सनुहोला।